कोही ऊ तलबाट उल्टो बाटो आयो जस्तो छ। उनीहरू होइन, हामी चाहिँ उल्टो आयो कि। मान्छे अगाडि पुगिसक्यो। छिटो जल्दी जल्दी। राजन दा यता हेर्नु न, एकछिन हाई भनिदिनु न।
के को आइ थाक्यो भन्छ ठिक छ।
ओ मेमेहरू यसो हाई साई भनिदिउँ न ल। लड्ने चाहिँ भयो। यस्तो आउँछ अरे कि पहिरो, यस्तो देख्नु सक्नुहुन्छ हजुरले। बुढै हिउँ पहिरो जाउँ ओहोर ओहोर आएको जाउँ, डेन्जर डेन्जर ठाउँ देख्छ हौ म त। हेर्नु न बाटो चाहिँ हो कि अरू भन्दा नि डेन्जर। ऊ माथि हेर्नु न हिउँ पहिरो। आमा। हेलो नमस्ते सबैजनालाई नि, welcome back to my new blog. अनि आज चाहिँ हामी अब सामा गाउँ छोडेर साम्दो भन्ने ठाउँमा अब जाँदैछौँ भन्नुपर्छ हामी सबैजना। अनि हामी बस्ने के भन्ने होटेल चाहिँ यो हो। अब यो पछाडिबाट रुम जे भए पनि अब हामी यहाँ बसेको चाहिँ ठाउँ यहाँ हो। अनि आज चाहिँ अब हामी लागेको यहाँबाट अब 5-6 दिन बस्यो यो गाउँमा अब पूजाको कारणले।
हामी 6 दिन बसेको। नेक्स्ट गाउँ
अब चाहिँ हामी नेक्स्ट गाउँ जाँदैछौँ साम्दो भन्ने ठाउँमा। अनि अब कस्तो रहेछ अब त्यहाँ गएर हेरौँ होइन, बुझौँ, अब हेरौँ। अनि तपाईँहरू पनि हेर्नु, अनि रमाइलो लाग्यो भने लाइक सब्सक्राइब अनि सेयर कमेन्ट के के गर्नु छ सबै गरिदिनु होला।
तपाईँहरू पनि हेर्नु।
अब भ्लगतर्फ लागौँ सुरु। यहाँ गाउँमा हाम्रो के अरे सामा गाउँमा भने पानीपुरी पनि पाउँछ रहेछ, तर खाने कि नखाने हो? न है सबैजना। ल कोही नखाने रे। हाम्रो यहाँ थाहा त यता हेर्नु न तपाईँको भ्लगमा। Thank you.
यता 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 यता
ल ल लागौँ। अब हेर्दै जाउँ है अगाडि कस्तो कस्तो छ है। अब म त फर्स्ट टाइम अगाडि हिँड्दैछु, म सबसे अगाडि थाहा भएको जसरी, अनि थाहा हुनेहरू चाहिँ पछाडि छ, अब थाहा नहुने अगाडि हिँडिरहेको छ, अनि कहाँ हुन्छ त होइन। अब हामी जाने लाग्ने बाटो चाहिँ यता हो, हजुरहरूले हेर्न सक्नुहुन्छ। यही बाटो होला, यही बाटो होइन। ल कतिजना छौँ हामी अब?
गाइडमा गर्छु
20जना। अस्ति 18 जना थियो, अहिले पछाडि अलिकति काठमाडौँबाट आइसक्यो हाम्रो एक दुईजना। अब एक दुईजना जोड्दाखेरि त 18मा दुईजना जोड्दा त 20 भइहाल्यो। 20जना चाहिँ अब साम्दो लाग्यो। अब सायद कति दिनको लागि हो अब त्यो त फिक्स नभनौँ, अब 10-12 दिन एक हप्ता कति लाग्छ थाहा छैन। अब एउटा गाउँमा छिरेपछि त अब गाह्रै रहेछ निस्किन चाहिँ। अब त्यो चाहिँ अब पूजाको कारणले हो, अब त्यस्तो हुने। अनि अब आज पनि बल्ल बल्ल निस्क्यो, नत्र त अब गाह्रो रहेछ यहाँबाट पठाउन पनि।
आज पनि बल्ल बल्ल पट्ने पऱ्यो है।
अब साम्दोमा पनि के हुन्छ रहेछ अब हेरौँ। अब त्यहाँदेखि त अब चाइना कि मनाङ होइन, लास्ट गाउँ। अब यहाँदेखि त्यहाँ अब यो जुन सामा गाउँ, त्यहाँ साम्दो गाउँदेखि चाहिँ माथि गाउँ छैन अरे, त्यहाँ कि मनाङ कि चाइना भन्यो मैले सुन्यो।
हामी पनि चाइना पनि जाँदैछौँ।
हाम्रो यहाँ दादाहरूले भनेको, आफू चाहिँ अब उहाँहरूले जस्तो भन्ने म पनि त्यस्तै भनिने हो, त्यही हो, अरू के भन्नु। अब यहाँबाट सट्टा फट्टा फट हिँड्नै होला सायद, सिधै सिधै बाटो सिधै छ अरे। अब हामी यहाँबाट चाहिँ अब 4 बजेर लगभग 4 कि 3 कति बज्यो, 3 बजेर भनौँ न 50, लगभग 4 बजे हिँड्यो भनौँ न अब हामी यहाँदेखि। अनि अब 3 घन्टा 4 घन्टा कति लाग्छ हो थाहा छैन। अब गेटमा त हामी छिरिहाल्यौँ हिँड्ने मान्छे 2 घन्टा सबै एउटै त हो नि।
हिँड्ने मान्छेले 2 घन्टा।
अनि अरू के भन्ने,
अब टुरिस्ट त्यसमा टुरिस्ट पर्छ छुट्टै छुट्टै है हिँड्ने तरिका।
मेरो त फेरि हिँड्ने छुट्टै छ नि, मेरो त एकदम बेग्लै हो। मेरो चाहिँ हजुरहरूको चाहिँ थाहा भएन। यस्तै है बाटो अब, ल यस्तै हो अरे बाटो अब।
यस्तै भने नि माथि यो छ पाङमा
के उकालो ए चौर ओ झिल्के के छ हाल खबर
एकदम बाबा यतामा एकदम के भन्छ मन्दिर लामो यो रहेछ।
बबल?
मन्दिर भन्छ के बिचमा ढुङ्गाहरू हुन्छ त, लामो यो रहेछ।
छुँदैन छुँदैन हो, स्टुपा जस्तो
तपाईँले हिँड्नुहोस् अब
के छोडिदिएर अब नभन्ने रे,
धेरै हुन्छ फेरि है ब्लक।
धेरै हुन्छ रे। मेन खोला त के हो, नाम त छ होला नि खोलाको। माथि हो हामी चढ्ने
यो भगमती हो, भगमती होइन के हो?
बागमती
सुरजी
फुल्टा
गण्डकी है, गण्डकी होइन। हजुर खोलाबाट बगेर आउने खोलाको नाम गण्डकी हो है, गण्डकी नै हो।
यो खोलाको नाम यो पनि गण्डकी हो।
खोलाको सबै गण्डकी हो नि।
ए है
यो गण्डकी, यो चाहिँ गण्डकी होइन कि, गण्डकी यो पछाडि छ। यो चाहिँ त्यो हामी हिजो ताल थियो नि,
ए अस्ति हामी त्यो तालमा गएको थियौँ नि, वीरेन्द्र ताल, त्यहाँको पानीको चाहिँ यहाँ आएको, यसको मेन खोला चाहिँ पछाडि छ।
त्यही पानी त्यो ताल।
ल यस्तो छ हौ डाँडा काँडा, हजुरहरू हेर्न सक्नुहुन्छ। यस्तो खोलाको छेउबाट हामी चाहिँ माथि लागिरहेछौँ भन्नुपर्छ। अब यहाँदेखि उकालोको रहेछ त अलिकति। ल हो,
हामी ढुङ्गा राख्ने हो कि यहाँ मान्छे ढुङ्गा राख्दैछ नि।
ए म पनि ढुङ्गा राखौँ न है। ल ल हामी चाहिँ अब डाँडा काँडा हजुर हेर्न सक्नुहुन्छ। यो अब देख्ने भनेको त यहाँबाट होइन, म चाहिँ के भन्नु होइन, अगाडि हेर्दै जाउँ कस्तो हुन्छ। ल हजुरहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले फेरि यस्तो बाटोमा हिँडिरहेछ। कोही ऊ तलबाट उल्टो बाटो आयो जस्तो छ उनीहरू होइन, हामी चाहिँ उल्टो आयो कि त्यहीँ पुग्ने हो। आमा कस्तो दामी यस्तो ठाउँ रहेछ त, अनि दामी छ नि यो ठाउँहरू यस्तो पुरो होइन। यति भयो त पुग्यो आमा होइन। यस्तै हो कि घुम्ने भनेको, यस्तै ठाउँमा हो, यस्तै ठाउँमा हिँड्ने हो। हिउँ पऱ्यो भने चाहिँ अनि गाह्रो हुने रहेछ, थाहा भयो अब मैले है।
अस्तिको वीरेन्द्र ताल त्यो माथि हो नि त, खोला चाहिँ उतैबाट आएको।
खोला यो है, अब हामी त तरेर जाने रहेछ वीरेन्द्र तालको। ल होइन राजनजी, यसो हेरेर मुस्कान दिइदेऊ न।
खण्ड के उपार खण्ड के उपार छ।
उ त्यो यो ए कहाँ गयो उयो, उयो देखिरहेछ है।
यो चाहिँ अब यो पनि खण्डकीमै मिक्स हुन्छ नि त।
मिक्स हुन्छ अब एउटै त रहेछ नि। ढुङ्गा ढुङ्गा माथि चढेर जाने हो।
छ नि, यति ठुलो हुन्छ होइन, यो सेतो छ नि त्यो सबै
यो पुरै फुल बर्खामा चाहिँ
बर्खा सर्खा अब त्यस्तै थोरै आउँछ यहाँबाट थोरै।
के भयो थोरै यहाँ रहेछ है। तालबाट निस्किने पानी चाहिँ यही रहेछ क्या, अरूभन्दा नि।
हामी चाहिँ उल्टो बाटो उता पुल देखेन।
मान्छे अगाडि पुगिसक्यो। ल यस्तो दामी रमाइलो लाग्ने ठाउँको रहेछ। चिप्लेर पानीभित्र पस्यो भने खतम। ल ल छिटो जल्दी जल्दी। खै त यहाँ त ढुङ्गा माथि उफ्रिँदै उफ्रिँदै जानुपर्छ त, बाटो चाहिँ तल रहेछ क्या, हामी माथिबाट आएको। ठिकै छ, हामी पनि त्यहीँ पुग्ने रहेछ एकै ठाउँमा। तर पनि अब उता पुगेपछि हेरौँ ल, यहाँ गाह्रो भयो हिँड्नलाई। यो चाहिँ कहाँ जाने बाटो हो फेरि?
त्यो चाहिँ के मनस्रु चढ्छ नि त्यो बाटो हो नि।
क्याम्प। ए मनास्लु जाने बाटो।
बेस क्याम्प यहाँ हेर्नु न,
ए बेस क्याम्प
यो चाहिँ क्याम्प हुँदै हुँदै मनस्रु चढ्ने हो। यहाँबाट गएपछि चाहिँ सामदो पुगिन्छ।
साम्दो 2 our, 2 घन्टा।
त्यो चाहिँ टुरिस्टको लागि, हाम्रो लागि
हाम्रो यता हेर्नु त, यता हेर्नु न, उहाँ त अहिले त 2 घन्टा होइन, अब कति घन्टा लाग्छ थाहा छैन।
म होइन।
अब माथि वीरेन्द्र ताल भयो र यहाँबाट के अरे मनास्लु चढ्ने क्याम्पमा, बेस क्याम्पमा जाने बाटो होइन। यहाँदेखि चाहिँ वाउ ल आमामामा ल साम्दो भन्ने ठाउँमा हामी अब जाँदैछौँ। के कसो राजन? हो मुस्ताङ जस्तै देख्छ रहेछ यो ठाउँ है।
मुस्ताङ त थियो तर यस्तो रुख धेरै देख्दैन नि त।
रुख धेरै रहेछ, तर यहाँ त अब त ठुल्ठुलो रुख त देख्नै छोड्यो अब।
यहाँबाट देख्दैन कि, किनभने त्यो साम्दो र यो
अब
अब यो त ठुलो रुख हुन गाह्रै हुन्छ।
सामो छ नि त्यसमा रुख पाउँदैन कि।
ए हो, अब यस्तै भाँडे भुरे रुख है
यसो पनि छैन भाइ माथि।
पहिला त्यो रुखको लागि त
माथि पनि छैन रहेछ। यो डाँडा चाहिँ खतरो रहेछ कि अरूभन्दा नि। कस्तो दामी है ठाउँ त।
फर्क
ओ राजन दा यता हेर्नु न, एकछिन हाई भनिदिउ न।
के को आइ थाक्यो भन्छ जस्तो। ओ ठिक छ ठिक छ, बाटो सिधा छ, मजा भइरहेको छ।
फ्रेन्ड्सहरू हामी साम्दो जाँदैछौँ।
आमा कस्तो दामी देखिरहेको ठाउँ। ओहो ओ सोल्टीहरू, ओ मेमेहरू, यसो हाई साई भनिदिउँ न ल।
यसो ठाउँसम्म पनि हेर्न बिजुलीको तार है,
अनि त अब झन् माथि अगाडि हेर्दै जाउँ न कस्तो छ होला। यहाँ त यस्तो दामी देखेर छक्क पर्न थालिसक्यो। यो अगाडि मान्छेले बोलाएको सुन्दै सुनेन कान, आफ्नै तालमा हिँडेर हो क्या। म पनि आफ्नै तालमा हिँड्दै बोल्दै हिँडिरहेको छु।
त्यो ठाउँ हेर्दै थाहा हुँदैछ है।
पछाडि यहाँ दाईहरू हुनुहुन्छ।
अब चाइना पुग्न लायक छ भने चाइनामा यस्तो धेरै रुख देख्दैन नि त टिबेटमा।
दामी मात्रै भन नि।
यहाँदेखि सिधै अब चाइना भने नि पहिला टिबेटको ठाउँ हो नि त।
ए अब हामी त्यस्तै पुग्न थाल्यो अब।
हामी पनि जान्छौँ नि यहाँबाट, के भन्छ मतलब यो गाउँको मान्छेहरू महिनामा जान्छ कि व्यवहार गर्नलाई।
चाइना, ए चाइनामा
अब अहिले छ कि छैन, पहिला त थियो,
छ होला नि अब त।
अस्ति बिचमा बन्द भयो सुने, अहिले फेरि खुल्यो होला नि।
ए अब हामी अलि वडा आइसकेपछि के देख्यो भने चाहिँ यहाँ चाहिँ एकदम ढुङ्गाबाट बनाएको स्टुपा भनौँ न है। अब एकदम लामो रहेछ, हजुरहरूलाई म देखाउँछु हेर्नु होला ल। यस्तो छ यो को परसम्म रहेछ। ए स्टुपा लामो स्टुपा त होला नि होइन। अब हामी यस्तो माथिबाट जानुपर्छ होला सायद, आउँदाखेरि तलबाट जाँदाखेरि माथिबाट होला।
अब हेरौँ हो रहेछ माथिबाटै। वाउ कस्तो दामी देखिरहेछ। आमामा सुइया हो
ढुङ्गा चाहिँ फुटेर कसो पो
हो यति लामो रहेछ यो त। हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्नु होला। ऊ पर आउँदैछु, हाई गर्दै रहेछ। घाम नभएर क्या मेरो जुम्ले पनि भ्याएन। आयो कस्तो झ्यार देखेर आएको छु। यत्रो लामो रहेछ यो त। अनि यहाँ हो हेलिकप्टर बस्नु हौ। अस्ति आएको थियो नि हेलिकप्टर यहीँ बस्छ अनि।
यता केही पऱ्यो भने मात्रै हो।
ए
मलाई यो सामानहरू लिएको बेला
ए
योहरू सबै अनि हेलीले त पुग्यो होला नि त।
यो बिजुलीको तार है। ए त्यही कारण त हेलिकप्टर यहाँ बस्ने, अनि त्यहाँपछि बिजुलीको तार मजाले जोडिदिने, गाउँभरि पुरै झिलिमिली। हामी चाहिँ अब यहाँ आइपुग्यो। ल हेर्नु परबाट यस्तो दामी सिधै बाटोमा हिँड्दै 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 आएको हामी। अनि यता चाहिँ कता पहिरो लडेको छ अरे
यता हिउँ रहेछ माथितिर हिउँ, यतै सेतो सेतो देख्दैन।
कहाँ? खोइ ए यो हिउँ हो? ए माथिबाट हिउँ बगेर आएको रहेछ होइन? यही हो क्या पहिरो भनेको, अघि बाटो छैन भने हो।
डोसा खाना नि रे।
खोइ यता बाटो राम्रो छैन, कता पहिरो आएर त्यो बाटो बिग्रेको छ भने चाहिँ यहाँ तलदेखि होला सायद। अब खोइ खोलाबाट हिँड्नुपर्छ के हो थाहा छैन। अब हामी चाहिँ म चाहिँ हामी तिनजना अगाडि अगाडि छौँ, के हुन्छ अगाडि हेर्दै जाउँ। यो जग्गाको नाम के होला? खतरा छ यो जग्गा। ल हेर्न सक्नुहुन्छ हजुर, हेर्नुहोस् हामी चाहिँ यस्तै अवस्थामा आइपुगिसक्यो। अब माथि चाहिँ पहिरो लडेको छ, हिउँ पहिरो के भन्छ, हिउँ पहिरो भन्छ होइन माथि। यसमा त मान्छे मर्छ होला हौ, गाई बस्तु धेरै मर्छ होला है। यहाँ त
गाई बस्तुहरू मऱ्यो भने पाउँदै पाउँदैन त।
भेट्दैन लास, यत्रो ठुलो आइरहेको हुन्छ अनि कहाँ भेट्छ त। झ्याम्मै छोएपछि त खोदाल्नु पऱ्यो, अनि फेरि फेरि माथिबाट आउने भने डर, खोदाल्नु फेरि आउँछ माथिबाट के अनि
खोतालो हुँदैन नि होइन, खोताले आउँदैन कि, खोताले त्यो ठप्प ठप्प पारेर बस्छ।
ए साह्रो भएर
हामीहरू यस्तो ठुलो बाटो त कस्तो साह्रो हुन्छ।
यस्तो डल्लो पारेर यस्तो गर्दा साह्रो बस्छ नि, त्योभन्दा साह्रो बस्छ नि त्यो।
अँ त्यसो कहाँ खन्न सक्छ है। मेरो ओठ फुटेर यार,
छ्याङ छ्याङ गरेर मेरो नि होइन गाउँमा आउनु
मैले यहाँ उयो के अरे यो सामा गाउँमा आएपछि फुट्न थालेको, तल हुँदाखेरि त थिएन, घुम्नुमा लोतिर बस्दाखेरि त। अब चाहिँ माथि सानो हिँडेर चाहिँ कति फुट्छ के हुन्छ, हात त कालो भइसक्यो। अब योभन्दा मान्छे पनि कालो, हात पनि कालो, सबै कालो हुन्छ अब।
एउटा चिज मात्रै सेतो
के दाँत दाँत चाहिँ सेतो छ किन पहेँलो?
सेतो कहाँ सेतो नभन्नु पहेँलो
अँ सुन हुन्छ दाँत चाहिँ, थाहा भयो। हान्दैन यो चौरी गाउँले काहीँ हान्छ?
किन हानेन?
ए म त हान्दैन होइन क्या। अस्ति त त्यो के अरे अब हामी नजिक हिँड्दाखेरि हान्दैन रहेछ क्या, सबै यसो हुँदैन
त्यो यस्तो हुँदैन नि, सबै कहाँसम्म लगाउँछ त यस्तोले
हो।
यो चाहिँ छेतार रहेछ,
मान्छे मर्छ।
ओइ झनै म गएको।
स्टप लो त्यही STOP stop.
ल स्टप भनेर किन? हेलो दाइ बाटो तल परेर छ यहाँ, स्टप भनेको रहेछ, तलबाट भनिदिनु सबैजनालाई। अब हामी सायद राति पुग्छ होला। ओहो बाटो त खराब रहेछ त यहाँ त।
चिप्लिने रहेछ यसो।
अब कसरी जाने अब यो?
त्यो त काम न त
कहाँनिर
यता हो बाटो सबैजना। ल चिप्ले, मेरो जुत्ता चिप्लेन होइन, मेरो त ग्रफ ग्रफ मजाले हो। हिउँमा हिँड्दा पनि चिप्लिँदैन, हिलोमा हिँड्दा पनि चिप्लिँदैन मेरो त। ओहो हिउँ रहेछ नि यहाँ त, चिप्लिन्छ चिप्लिँदैन होस् गर। हट्ट बाटो त यस्तो हिँड हिँड ड्याम कि ड्याम लड्ने चाहिँ भयो। बिस्तारै बिस्तारै, म त झ्याप झ्याप हिँड्छु। हिँड हिँड्नु, लड्ने चाहिँ नलड है। छेउमा नजान्छ,
छेउमा पो त्यो रहेछ।
छेउमा लड्छ नि त, तल पुग्ला नि फेरि। मेरो त ठिकै छ कि जुत्ता चिप्लिँदैन। यस्तो खाले जुत्ता किन्नुपर्छ क्या, तिमीहरू त्यो डिजाइनवाला जुत्ता किन्यो भने त चिप्लिहाल्छ नि। हाम्रो यसो ढ्याप ढ्याप हिँड्ने, गाउँघरतिर हिँड्ने, जता पनि हिँड्ने जुत्ता किन्नुपर्छ क्या।
त्यो पनि नेपालको गोल्ड स्टार, नेपाल ब्रान्ड हो नि। ओहो हिउँतिर बाटो खराब छ है। ओह यहाँ त हिउँ हिउँ, यस्तो डेन्जर छ बाटो। बिस्तारै बिस्तारै
यस्तो भाग्नु
माथिबाट चाहिँ बाटो राम्रो छ होला है दाइ, माथिबाट चाहिँ।
राम्रो छ, तर माथिबाट पहिरो आउँछ कि
ए पहिरो आउँछ हो?
त्यस कारणले तलबाट जाउँ भनेको।
ए म त मतलब हिउँ पहिरो होइन?
यो बाहिर
ए त्यही कारणले त्यो स्टप भने तलबाट देखाएर चाहिँ के हिउँ।
त्यही हो।
ए त्यही कारण राम्रो हो यस्तो। अहिले त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ, हिलो हिलो भएर अहिले उनीहरू चिप्लिन्छ कि, हामी त बसेर आइहाल्यो। हामी तलबाट आएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब हजुरहरूलाई देखाइहालौँ न। अनि यहाँ चाहिँ पहिरो जाने धेरै सम्भव पनि, अनि पहिरो गएको पनि रहेछ। हजुरहरूलाई म देखाउँछु। ओए कहाँतिर हो यो त? आमामा हत्तरी, यो त गाडी गाडी। ए हजुरहरूलाई म देखाउँछु भन्छ नि, ऊ हेर्नु यस्तो आउँछ अरे कि पहिरो। यहाँ अलि अगाडि जाउँ अनि देख्छ राम्रोसँग। माथिबाट आएको होला है यसरी। ए यहाँ त सधैँ आउँछ जस्तो लाग्यो, हाम्रो साथीहरू हराए जस्तो छ। ए हो पहिरो लडेर माथिबाट बाटो बन्द भएर चाहिँ अब यहाँदेखि होला हामी जाने। हेरौँ अब कस्तो हुन्छ। आमामा मैले त ढुङ्गा सोचेँ कि यहाँ हजुरहरूले देखाउँछु। यो सबै हिउँ रहेछ है, हिउँ पहिरो भने यस्तोले भन्छ त, फर्स्ट टाइम देखेँ ल। यहाँ सबै यो यस्तो देख्नु सक्नुहुन्छ हजुरले बुढै हिउँ पहिरो। अहिले हामी यस्तो बाटोमा हिँडिरहेको छ, हिउँ पहिरो गएर, हिउँ पहिरो गएको कारणले भनौँ न होइन, अब सायद अब राम्रो बाटोमा निस्किन्छ होला हामी। अब त यहाँदेखि बाटो राम्रो छ जस्तो छ, त्यस्तै लाग्यो। त्यहाँ अलिकति उकालो चाहिँ चढेँ, कस्तो सास धेरै बढ्यो क्या। जो माथि माथि आयो जाउँ, यो चिसोलो हो कि लेक लाने भनेर चाहिँ क्या, यो त एकदम डेन्जर हो क्या। त्यहाँबाट बिस्तारै आनन्दले हिँडेको राम्रो। तर के भने म त्यति हिँड्ने साथै वाह वाह सास एकदम बढ्न थाल्यो, किन बोल्नै गाह्रो हुन्छ रहेछ हौ। अब चाहिँ हामी जाउँ वर वर आएको जाउँ, डेन्जर डेन्जर ठाउँ देख्छ हौ म त। हेर्नु यहाँ नजिकै हिमाल भनौँ कि के भनौँ अब भन्नै सक्दैन छ। ओए के हो यो त, यहाँ त तल हेर्नु कस्तो आमामा यी बाटो यस्तो छ, बाटो चाहिँ हो कि अरूभन्दा नि डेन्जर। यहाँ तल चाहिँ खोला रहेछ, यो माथिबाट पहिरो आएको होला सायद, यस्तो भएको होला, पहिरो आएर चाहिँ यस्तो भएको होला। आमा हिउँदै ओए कस्तो डेन्जर हो। अझै यहाँ त राम्रोसँग त्यो अस्ति परेको हो कि 2 दिन परेको थियो, त्यही बाँकी रहेर चाहिँ कि अझै राम्रोसँग त्यो के अरे बिलेको रहन्छ। ऊ यहाँ त ल, यहाँ त हिउँमै हिँडेर जानुपर्ने छ। ओहो ओए ओए जुत्तै पुरै गाड्छ रहेछ। च्या हिउँै बस्यो भित्र, के हुँदैन, सफा हुन्छ जाउँ। ऊ पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले। आमामा माथि यति टाढो रहेछ गाउँ सामदो। यहाँबाट अलिअलि देख्छ चाहिँ म जुम गर्न ट्राई गर्छु है। ओ यहाँ पुग्नुपर्छ होला सायद हामी। ल अब भर्खर देख्नु भएन हजुरहरूले, त्यहाँ पुग्नुपर्छ। अब त अलि अँध्यारो हुँदै हुँदै गयो क्या, सायद अब त राति पुग्छ होला सायद। के हो यो यस्तो डेन्जर हिउँ हिउँ। आमा या म अगाडि हेर्नु न, अगाडि ल ल त्यहाँबाट बिचै बिचै हुँदै जानुपर्छ होला सायद, त्यस्तै लाग्यो मलाई चाहिँ है। अघि चाहिँ हामी के भने खोलाको भित्रभित्र हुँदै आएको थियो, अहिले ठ्याक्कै हामी खोला तरेर चाहिँ पारी जानुपर्ने छ। अब गाउँ चाहिँ यहीँ माथि होला सायद, मलाई त्यस्तै लाग्यो यो डाँडामाथि। अब यस्तो रहेछ, अब के भन्ने अब होइन, बाटो त यस्तै हो। अब हिँड्दै हिँड्दै आउँदाखेरि अब खोला चाहिँ हामीले अघि मैले खोला पारी बनाएको सायद खोला तर्नुपर्छ भने तर्नु पर्ने रहेछ। यहाँ पुल चाहिँ के को रहेछ भन्दाखेरि दाउराको रहेछ। हो यहाँ पुल चाहिँ ल यस्तो छ, यो तरेर जानुपर्ने छ। उता पनि खोला रहेछ, उता पछाडिबाट पनि ऊ पनि रहेछ, पुरै तर्नु पर्ने रहेछ। ल आइपुग्यो अब साम्दो गाउँ। सायद यो माथि उकालो चढ्नुपर्छ होला गाउँ पुग्न। ऊ माथि हेर्नु न हिउँ पहिरो, आमामा अघि पर देखेको थिएँ कालो कालो ढुङ्गा जस्तो, त्यस्तै हो सेम। डेन्जर हो नि यस्तो त। अनि कस्तो साह्रो ढुङ्गा जस्तो पुरै साह्रो हुन्छ रहेछ क्या।
म त ढुङ्गो सोचेको सायद माथि डाँडाबाट यता साइड चाहिँ भ्यू दामी देख्छ होला, त्यस्तै लागिरहेछ। अब हेरौँ माथि गएर भेट्यो। थाक्यो, डाँडामा आइपुग्यो फाइनल्ली। ल हेर्न सक्नुहुन्छ हजुरहरूले पछाडिको। आउँदैछ हाम्रो दाजुभाइहरू भन्नु पऱ्यो अब। ओ दामी खेल्दै खेल्दै हिँड्दै आएको हामी। दामी हावा चल्दै चिसो लाग्यो, दाम धेरै बस्नुहुन्छ। आउनुहोस् हजुरहरू, अब फर्स्ट गेटमा welcome छ। थाहा छैन भन्नुहोस् न।
रेक्सुम गुम्बा भन्छ, रेक्सुम गुम्बा।
हो ए
चेरेसिक छाड्न दोर्जे च्याम्पियन। I am so tired. Meaning चाहिँ
welcome छ सबैजना। ल नयाँ गाउँमा है, हजुरहरू त नयाँ हो, म त पहिल्यै आइसकेको यो गाउँमा। अब मेरो घर चाहिँ यहाँ होइन, तल बस्छु, तर पुरानो गाउँ हो मेरो यो, पुर्खौली है के भन्छ। फेरि जोक गरेको नि यार, त्यस्तो गाउँमा कहाँ मेरो गाउँ हुन्छ।
सरकारको हो कि यो सरकार?
फर्स्ट गेटमा त इन्ट्री भयो, अब सेकेन्ड गेटमा कसरी
सेकेन्ड गेट चाहिँ छोड्दैन पछाडि।
हो? ल अब त्यतैतिर गएर भेटौँ ल। ल हाम्रो मेन गेटमा आइपुग्यो। ल यो चाहिँ कान्छो गेट होइन, यो जेठो गेट कटिहाल्यो। अब ल लर्के पास जाने यता रे, चाइना जाने यता रे। हजुरहरूलाई देखाइदिएको मैले बाटो अहिले नि, पछि नभुलोस् भने।
यता र यता, यता कहाँ पनि यता यता।
उ यता ऊ
नयाँ भन्नु, नयाँ नयाँ भन्नु, यता चाइना जाने उता।
के त यो चाहिँ जस अब यता र उता भन्दा सर लर्के पास जाने उता, अनि के अरे चाइना जाने त्यहाँबाट यता। अहिले चाहिँ पुरै छेकेको रहेछ कुहिरोलाई, कसरी भन्ने म। हामी जाने चाहिँ यता। गाउँ त डेन्जरको रहेछ त हौ, पुरै होटेलै होटेल यता त। यो साइड चाहिँ यही बाटो हो जाने हामी, लर्के पास जाने पनि चाइना जाने पनि
त्यहाँ माथि पुग्दाखेरि चाहिँ चाइना चाहिँ राइटबाट जाने, लर्के पास चाहिँ लेफ्ट।
छुट्ने हो है। ए ल यहीँ रहेछ ल फौजीको टावर। अब चिन्ता छैन, मजाले चल्यो, रुमभित्र मजाले चल्छ होइन। ल गाउँ देख्न सक्नुहुन्छ हजुर। ल अझै माथि नै रहेछ गाउँ त, यो पुरै होटेल होटेल। गुम्बा यो हो यो
उता उता
ए अँ कस्तो दामी देख्दो रहेछ। अलि अँध्यारो अँध्यारो भयो त राति पुग्छ भन्ने त छिटै आइपुग्यो त। ए ल गुम्बा ऊ पर हो, पुरानो गुम्बा यो गाउँको। कस्तो दामी देख्दो रहेछ यहाँबाट गाउँ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ साम्दो गाउँ। होटल हो यो, जाउँ उतै। यहाँभित्र हो।
किचन हो कि खाजा खाने ठाउँ, खाना खाने ठाउँ, बनाउने ठाउँ चाहिँ यहाँ हो।
ए यहीँभित्र छ सबै। ए गुम्बा चाहिँ है। भित्र जाउँ पहिला, चिया नास्ता खाइहाल्यो भित्र बसेर। अनि अब चाहिँ हामी रुममा हिँडेको खोइ, अब रुम खोज्दै रुम देखाउँछु भन्दै हुनुहुन्थ्यो, कता हो बाटो पनि। सोधाइ कस्तो लाग्यो हजुरले अब साम्दो गाउँ भन्नुहोस्। हजुर
मैले एकाउन्ट ह्याक गर्नु आउँछ त कसो
हो, मेरो त सक्दैन, म ग्यारेन्टी भन्छु। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्यो आजको भ्लग, राम्रो लाग्यो भने सेयर कमेन्ट के के गर्नु छ गरिदिनु होला। अब नेक्स्ट भ्लगमा भेटौँला।
भाइ हल्का।
सबैलाई tata bye bye, good night. अब हामी सुत्न आँटेको, खानासाना भइसक्यो ल।